तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको सबभन्दा पहिला तपाईँको परिचय दिनु न, तपाईँ कुनै
हजुर, मेरो नाम अर्जुन विश्वकर्मा हो, मेरो घर सुदूरपश्चिम हो। अहिले काठमाडौँमा माइती घरमा आज आउनुको प्रमुख कारण यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने हाम्रो सडक आन्दोलनको पहिलो एजेन्डा हो।
प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको तपाईँले वकालत गरिरहनु भएको छ। योभन्दा अगाडि जेनजी आन्दोलन पनि यो विषय उठेको हो, तर अहिलेसम्म केही पनि भएन। तपाईँलाई के लाग्छ, अब बन्छ त यो कार्यकारी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिँ आउँछ त?
अब नेपालको अन्तिम राजनीतिक स्थायित्वको कार्यवाह एक मात्र सम्भाग भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो। नेपालमा दशौँ विभिन्न दशकमा हामीले राजनीतिक परिवर्तन देख्यौँ, चाहे त्यो 7 सालको राजनीतिक परिवर्तन होस् या 15 सालको आम निर्वाचन होस्, चाहे त्यो 17 सालको राजनीतिक कु होस् या 46-47 सालको जनआन्दोलन होस्, या 46-47 सालको जनआन्दोलन हुँदै 62-63को ऐतिहासिक जनआन्दोलन होस् या 72 सालमा संविधान बन्ने प्रक्रिया हुँदै 2082 सालको जेनजी आन्दोलन होस्। त्यसैले अब सबैभन्दा ठुलो समस्या आज नेपाल नबन्नुको धेरै कारणहरू छन्। ती कारणहरूमध्ये एउटा प्रमुख कारण हो राजनीतिक अस्थिरता। त्यो राजनीतिक अस्थिरता के गर्ने त आज हामी 15 सालदेखि आजसम्म संसदीय व्यवस्थामा हामी रह्यौँ, तर संसदीय व्यवस्थाले राजनीतिक स्थायित्व दिन सकेन यो देशमा। पटक पटक नेपाली जनताले 2/3 मत दियो सरकारलाई, तर नि हामी राजनीतिक स्थायित्व किन हुन सकेन भने संसदीय व्यवस्था भनेको नेपाल जस्तो राष्ट्रमा फेल भइसकेको व्यवस्था हो। त्यसैले नेपालको राजनीतिक स्थायित्वको एक मात्र संवाहक सञ्जीवनी बुटी भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो। हामीलाई पूर्ण भरोसा छ, जेनजी आन्दोलनको सबैभन्दा प्रमुख म्यान्डेट प्रत्यक्ष कार्यकारी राष्ट्रपति थियो। हामीलाई पूर्ण भरोसा छ एक दिन सडक आन्दोलनले नेपालमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति राजनीतिक व्यवस्था स्थापित गर्नेछ।
माओवादीले आन्दोलन गर्दा पनि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिकै एजेन्डा उठाएको हो, प्रचण्डलाई राष्ट्रपतिकै रूपमा देखाएको हो, होइन? फेरि जेनजी आन्दोलन भयो, यसमा पनि उठाएको थियो, तर आजसम्म यस विषयमा कसैले पनि वकालत गरेकै छैन क्या।
हजुर, किन भएन भने आज जसरी हामी युवाहरू प्रत्यक्ष कार्यकारी हुनुपर्छ है भनेर धेरै ठुलो अध्ययन, धेरै ठुलो मेहनतका साथ आज हामी सडकमा आएका छौँ। कुनै पनि राजनीतिक दलले त्यो तत्परता देखाएनन् प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा। हुन त अहिले संविधान सभामा नोट अफ डिसेन्ट छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनु पर्यो है भनेर, त्यहाँ माओवादीको नोट अफ डिसेन्ट छ, तर माओवादीले त्यो गर्ला जस्तो हामीलाई लाग्दैन। माओवादी पटक पटक संसदीय व्यवस्थामा भाग लिने दल, पटक पटक आफू असफल हुने दल। त्यसैले यो अब नेपाली जनताले स्थापित गर्छ। 3 करोड नेपाली जनता एक दिन प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ अनि मात्रै यो देशको राजनीतिक स्थायित्व हुनुपर्छ भन्ने पक्षमा नेपाली जनता छ। र अहिलेको सरकार भोलि फेल हुने सम्भावना नि प्रबल छ। यो सरकार फेल हुने बित्तिकै नेपाल जाने भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा हो। अन्तिम विकल्प त्यो बाहेक अरू नेपालसँग छै छैन।
संसदीय व्यवस्थामा अहिले चाहिँ नेपालीहरू सबैले चाहिँ संसदीय व्यवस्थालाई मानेर चाहिँ भोट हालिरहेको छ, यसैमा लागि परेको छ। तपाईँ एकजना चाहिँ यो माइतीघरको सडकमा आउनुभएको छ राष्ट्रपति कार्यकारी भनेर, तपाईँलाई लाग्छ के हुन्छ, यो आउँछ त?
हो, नेपाली जनतासँग जस्तै विकल्पै छैन कि तपाईँसँग केही खानेकुराको विकल्प हुँदैन भने तपाईँ त्यही कुरा खानुहुन्छ। तर नेपाली जनतासँग यदि आज प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको विकल्प भएको भए नेपाली जनता त्यहाँ जान्थे। संसदीय व्यवस्था भनेको बाध्य भएर नेपाली जनताले भोट गर्नुपर्ने शासकीय स्वरूप हो। त्यसैले नेपाली जनता यो चुनावमा सहभागी छन्, के नेपाली जनता सुखी छन्? सहभागी हुनु र सुखी हुनु फरक विषय हो। त्यसैले नेपाली जनता भित्रैदेखि आम नेपाली जनताको यो देशमा राजनीतिक स्थायित्व होस् र प्रत्यक्ष कार्यकारी होस् भन्ने चाहन्छ। त्यो कुरा कहाँदेखि प्रश्न हुन्छ भने दोस्रो संविधान सभामा सबैभन्दा ठुलो मत थियो राज्य धर्म सापेक्ष हुने कि धर्मनिरपेक्ष हुने, एउटा मत जनताको थियो। अर्को मत थियो शासकीय स्वरूपमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुने कि संसदीय व्यवस्था हुने, त्यसमा जनताको धेरै ठुलो अन्यल थियो। तर विडम्बना के भइदियो भने संविधान नेपाली जनतामा लगिएन। यदि नेपाली जनतामा संविधान लगिएको भए बहुसङ्ख्यक नेपाली जनता प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा भोट गर्थे, तर नेपाली जनतामा लगिएन। त्यसैले सबैभन्दा ठुलो दुर्दशा आज भाद्र 23 र 24 जस्ता घटनाहरू अस्थिरताको कारक हो। किन अस्थिरताको कारक हो भने 18 महिनामा तपाईँ यहाँहरू हेर्न सक्नुहुन्छ, 5 चोटि विश्वासको मत लिएको छ 18 महिनामा। त्यो राजनीतिक अस्थिरताको पराकाष्ठाको प्रतिफल नै भाद्र 23 र 24 गते हो। त्यसैले दीर्घकालीन राजनीतिक स्थायित्व, यो देशको सार्वभौम सत्ताको रक्षा, नेपाली जनताको जीवनको सुरक्षा गर्नका निमित्त, राजनीतिक समृद्धि, नेपालको आर्थिक समृद्धि स्थापित गर्नका निमित्त प्रत्यक्ष कार्यकारी राष्ट्रपति मात्रै यस्तो शासकीय स्वरूप हो जसले नेपालमा 5 वर्ष एउटा राष्ट्रपतिले आफ्नो पूर्ण कार्यकाल कार्य सम्पादन गर्ने एक मात्र साधन भनेको प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो। हामीलाई पूर्ण भरोसा छ एक दिन 3 करोड नेपाली जनता यो आन्दोलनमा समाहित हुनेछन् र प्रत्यक्ष कार्यकारी राष्ट्रपति स्थापित गर्नेछ।
राजनीतिक स्थिरता भएन भन्नुभएको छ तपाईँ, त्यही भएन भनेर जनताले यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको मत दियो नि त। अब चाहिँ स्थायित्व त होला भन्ने जनतामा आस्था त छ नि त। यसबाट तपाईँलाई विश्वास छैन?
हजुर, यसबाट किन विश्वास छैन भने कुनै पनि देशको इतिहासमा के भइरहेको हुन्छ त्यो इतिहास दोहोरिन्छ। 2015 सालमा योभन्दा ठुलो जनमत थियो, अहिले त झन्डै हामी दुई तिहाई भन्छौँ, तर 2015 सालको निर्वाचनमा जननेता बीपी कोइरालासँग दुई तिहाई, स्पष्ट दुई तिहाई मत थियो, तर नि 5 वर्ष टिकिएन। र 2074 सालमा केपी ओलीजीसँग झन्डै झन्डै दुई तिहाई थियो, तर नि 5 वर्ष टिकेन। अहिले 2082 साल, अहिले 83मा आउँदाखेरि नि झन्डै दुई तिहाई छ। यो नटिक्नुको नेपालको इतिहासमा दुई तिहाई महत्त्व जहिले नै राष्ट्रलाई दुर्घटनामा गएको छ। 2015 सालको दुई तिहाईले देशमा 17 सालमा पञ्चायत ल्यायो, 2074 सालको दुई तिहाईले देशमा दुई दुईचोटि संसद विघटन गर्यो। यदि यो दुई तिहाई मलाई जहाँसम्म लाग्छ फेरि संसद फेरि मध्यावधि हुने सम्भावना प्रबल छ। त्यसैले गर्दा हो कसरी मध्यावधि हुने सम्भावना छ भने जस्तो खालको अहिले अर्थनीति अवलम्बन गर्नुभएको छ त्यो अर्थनीति नेपालमा लागै नहुने अर्थनीति छ, पहिलो कारण।
कसरी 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 देख्नुभयो तपाईँले?
अनि दोस्रो कारण अहिलेको वर्तमान हाम्रो राष्ट्र, अहिलेको वर्तमान हाम्रो सरकार प्रमुख, अहिलेका प्रधानमन्त्री, जसलाई साँच्चै भन्ने हो भने प्रधानमन्त्रीको टिमसँग जियोपोलिटिक्स, नेपालको भूराजनीतिक अवस्था साँच्चै बुझेको व्यक्ति छ जस्तो मलाई लाग्दैन। सबैभन्दा असफल यो सरकारको असफलता भनेको नेपालको भूराजनीतिक अवस्था नबुझ्नु नै सबैभन्दा असफल हो यो सरकारको।
तर तपाईँहरू जस्ता जेन्जीहरूले भदौ 23 र 24मा बालेन बालेन भनेर करायो नि त, उहाँले चाहिँ बोलायो नि त,
होइन, बालेनजीको के थियो भने जनतामा एउटा आश थियो, सबैलाई, सबैमा यो देशका हो एउटा आश थियो जनतामा।
विश्वास गरेर त बोलायो होला नि।
तर भन्छन् नि मर्निङ सोज the day भन्छ नि, तर त्यो देखिएन के, बिहानीले दिनको झल्को देखाउँछ भन्ने देखिएन।
देखेन मर्निङ त्यो देखाएन।
त्यसको सबैभन्दा चुरो कारण भनेको नेपालको अर्थनीति हो। आज तपाईँको झन्डै 21.5 खर्बको जुन बजेट ल्याउनु भएको छ त्यो बजेट कार्यान्वयन हुने आधार के छ सरकारसँग? हो, त्यसैले गर्दा हिजो जेनजी आन्दोलन हुनु हाम्रो आर्थिक नीतिको फेलियर र परराष्ट्र नीतिको फेलियर थियो। आज सरकार आर्थिक नीतिको फेलियरमा उन्मुख भइसक्यो र परराष्ट्र नीतिमा नि
होइन, पुरै अर्थतन्त्र त नेपालको अहिले चाहिँ ग्रे लिस्टमा भएको देशलाई कमसेकम अलिकति केही काम गर्ने समय त दिनु पऱ्यो नि त। अर्थनीतिमा त बल्ल विश्वमा नाम चलेको डाक्टर हुनुहुन्छ, हाम्रो अर्थनीति अहिले हेरिराख्नु भएको छ, उहाँको प्रति तपाईँलाई विश्वास छैन?
जस्तै अहिलेको जानुपर्ने उहाँ शङ्करापुरतिर शालीन नदी जानुपर्ने हो अहिलेको, होइन उदाहरणको लागि उहाँ जानुपर्ने शालीन नदी हो, तर उहाँ कलङ्गीदेखि हिँड्दै हुनुहुन्छ के, कलङ्गीदेखि थानकोट लाग्दै हुनुहुन्छ भनेको मतलब हो।
साल नदी चाहिँ किन फेरि? भनेपछि पैदलले हिँड्यो भन्न खोज्नुभयो तपाईँ?
त्यसैले कलङ्की जानुपर्ने गन्तव्य छ शालीन नदी, जाँदै हुनुहुन्छ थानकोट, कहिले पुग्नुहुन्छ उहाँ शालीन नदी? भनाइको मतलब नेपालको माटो सुहाउँदो अर्थनीति छैन नेपालमा आज।
के चाहिँ हुनु पर्यो अर्थ? माटो सुहाउँदो
हो, नेपालको माटो सुहाउँदो अर्थनीति भनेको नेपालको बहुसङ्ख्यक नेपाली जनता भनेको कृषिमा आबद्ध छन्।
अब छ
हो, त्यसैले कृषिमा कति बजेट छुटाउनु भएको छ उहाँले? आज कृषकलाई प्रोत्साहन हुने के बजेट छ उहाँको? आज कर लगाएर कहिले नि राज्यलाई एउटा कुरा के हेक्का हुनुपर्छ भने कर थोपरेर अधिकतम कर लगाएर देशको अर्थनीति सुध्रिँदैन। हामीसँग आज 4 खर्बको पुँजीगत खर्च हो हाम्रो, तर नेपालमा विडम्बना के छ भने खर्च हुने भनेको हाम्रो पुँजीगत खर्च 3 खर्ब 4 खर्ब छुट्याउँछ राज्यले, तर खर्च हुने भनेको जम्मा जम्मी 90 अर्ब या अधिकतम 1 खर्ब खर्च हुन्छ। हो, त्यसैले गर्दा यति ग्रे लिस्टमा भइसक्यो अर्थनीति। र अहिलेको प्रधानमन्त्रीले के कुरा बुझ्नुपर्छ भने उहाँले अलिकति लामो 2-3 वर्ष टिक्नु छ भने उहाँलाई अविलम्ब अहिलेको अर्थमन्त्रीलाई खारेज गर्नु बाहेक अरू कुनै विकल्प छैन उहाँसँग। उहाँ अर्थमन्त्रीको लामो समयसम्म निरन्तरता रह्यो भने नेपालको अर्थनीति ब्ल्याक लिस्टमा जाने सम्भावना प्रबल छ। नेपालको अर्थतन्त्र ब्ल्याक लिस्टमा जाने सम्भावना प्रबल छ। अहिलेको बालेन सरकारले लामो समय राजनीति गर्नु छ, यो देशमा आर्थिक समृद्धि गर्नु छ भने अहिलेको अर्थमन्त्रीले अविलम्ब खारिज गर्नुपर्छ। उहाँले पुराना अर्थमन्त्रीहरू
यो अर्थमन्त्रीलाई
खारिज गर्नुपर्छ, अर्थमन्त्रीलाई बर्खास्त गर्नुपर्छ। अर्थमन्त्री होइन, थुप्रै छन् इतिहासमा, थुप्रै अर्थविदहरू छन् तपाईँको, अहिले नाम भनौँ न।
भनेपछि को छ त त्यस्तो फेरि? छैन त। अर्थविद त पुरा विश्वमा नाम चलेको अर्थविद हुनुहुन्छ।
विश्वमा यस्तो हुन्छ, विश्वमा जस्तै अमेरिकाको नीति नेपालमा लागू गरेर हुँदैन, किनभने अमेरिका सबैभन्दा उत्कृष्ट राष्ट्र हो, तर अमेरिकाको नीति नेपालमा लागू गरेर हुँदैन। नेपालको माटो सुहाउँदो, नेपालको भौगोलिक अवस्था सुहाउँदो हुनुपर्छ, अनि मात्रै लागू हुन्छ। ल, धन्यवाद।
अहिले त्यसले गर्दा।